नमस्कार। अमेरिकामा न्युयोर्क रजिस्टरमा म आएको छु आज संयुक्त अपाङ्गता आवास केन्द्रका 57 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बर लगायत म तिलबहादुर कार्कीको तर्फबाट आज भट्टराई परिवारले जो बाबुआमा स्वर्गवास हुन् भनेर आज पुण्यतिथिको अवसर पारेर आज सोह्र श्राद्धको दिन नानी बाबुहरूको लागि भट्टराई परिवार सबैजना ज्वाइँदेखि लगेर दाजु भाउजूदेखि लिएर सबैजना मिलेर आफन्तहरू सबैजना मिलेर आज सोह्र श्राद्धको दिन बाबुआमा स्वर्गको नाममा चाहिँ आज पितृको नाममा चाहिँ नानी बाबुहरूलाई एक छाक खाना खुवाइदिनु है भनेर आज उहाँहरूले चाहिँ दान गर्दै हुन्छ भनेर सेवा नै धर्म पुण्य नै जीवन भनेर चाहिँ सबै चेलीबेटीहरू मिली अनि दाजुभाइहरू सबैजना मिलेर चाहिँ आज बुवा आमाको एउटा स्वर्गमा बास होस् अनि त्यो बुवा आमाहरूलाई चाहिँ जुन चिताएको कामहरू पनि पुरा गरेर हामीले बुवा आमा स्वर्ग गएको नाममा चाहिँ आज त्यो आत्मा शान्तिको कामना गर्दै अनि नानी बाबुहरूलाई चाहिँ एउटा भोजन गराइदिनु बुवा आमाको नाममा चाहिँ जो स्वर्गवास हुनुहुन्छ उहाँको नाममा भोजन गराइदिनु भन्दै आज सबैजना भट्टराई परिवार ज्वाइँ छोरी ज्वाइँ बहिनी ज्वाइँदेखि लगेर लगायत सबैजना आज भेला हुनुभएको छ। दर्शक सेवा नै धर्म पुण्य नै जीवन भन्दै तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ डिसेबल अनलाइन टिभी अनि पेज लगायत सबैमा पनि हामीले हालेको हुन्छ। यदि तपाईँहरू पनि यसरी नै गर्न चाहनुहुन्छ भने हामीलाई तल स्क्रिनमा नम्बर राखिदिएको हुन्छु। सेवा नै धर्म भन्न चाहन्छु। ल अब बोल्नुहोस् तपाईँहरू।
सम्पूर्णलाई नमस्कार अनि स्वागत गर्न चाहन्छु। नमस्ते अमेरिका, संयुक्त राज्य अमेरिकाको New York state Rochester New York western टिएटरमा रहनुहुने यो भट्टराई परिवारमा चाहिँ हामीले उहाँलाई तिलबहादुर कार्की जो आफै अपाङ्गता हुनुहुन्छ र उहाँले चाहिँ आश्रम चलाएर बस्नुभएको छ काठमाडौँ गोकर्ण नेपालमा, र उहाँ यहाँ आउनु भएको अवस्थामा चाहिँ हामीले केही हामी Bhutanese community greater Bhutanese community of रोचेस्टरबाट चाहिँ हामीले सहयोगहरू केही एक थुकी सुकी सय थुकी नदीको नदी बगे जसरी नै सङ्कलन गरेका थियौँ। र यो भट्टराई परिवारमा आज बुवाको श्राद्ध थियो र श्राद्धमा हामीले सङ्कलन गरेका एक एक मुठी जोगाएर राखेका सङ्कलन गरेका पैसाहरू चाहिँ हामीले उहाँलाई हस्तान्तरण गर्नेछौँ। र यो सिङ्गो भट्टराई परिवारमा जुट्नुहुनेका दिदीबहिनीहरू छोरी ज्वाइँहरू जो जो हुनुहुन्थ्यो सम्पूर्णले टोटल गरेर $546 जम्मा चाहिँ उहाँलाई हामीले यहाँनिर दिनेछौँ। र यसै घरका बुहारी अथवा छोरीहरूले उहाँलाई चाहिँ टिका माला लगाएर त्यो हस्तान्तरण गरिदिनलाई म विनम्र अनुरोध गर्छु। अगाडि आइदिनु होला र सम्मान स्वरूप
धन्यवाद भान्जी। ल थालै
र सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो वैकुण्ठमा रहनुभएका बुवा आमा जो हुनुहुन्छ, जो मृत भइसक्नु भएको छ, उहाँको आत्माले चिर शान्तिको कामना होस्। हामीलाई भगवान्ले सधैँ रक्षा गरिराखुन्। दिएर खाना पुगोस्, मागेर खाना कहिले नपुगोस् भन्ने यो उखान त छ। तर हामी पनि त्यो शिविरमा हुँदाखेरि मागेरै खाएका थियौँ। अन्तर्राष्ट्रियले सहयोग गरिरहेको अवस्थामा दिनदुखीलाई सेवा गर्नुपर्छ भन्ने धारणा चाहिँ हाम्रो बुवा आमाले सिकाउनु भएको थियो। त्यही संस्कार अनुसारले हामीले हाम्रो मनमा दृढ रूपमा राखिरहेको अवस्थामा ल ठिक छ, केही अनाथहरूलाई केही सहयोग हुन्छ, हामीले एक छाक आफ्नो लागि खाना कटाएर दिउँ न त भन्ने हिसाबले चाहिँ हामीले सम्पूर्णले सहयोग गरेका छौँ। र यसै घरका सदस्यहरूले केही आफ्ना मनमा लागेका कुराहरू केही भन्ने कुरा छ भने चाहिँ राखिदिन सक्नुहुन्छ। र यसै घरमौली हाम्रो ठुल्दाईलाई पनि म केही शब्द राखिदिन अनुरोध गर्दछु।
अनि बोल्नु
हजुर नमस्कार, मेरो नाम राम भट्टराई हो। आज मेरो बुवाको पुण्यतिथि भएको कारण
कति वर्षको त्यो पनि भन्नु।
म बुवा त 82
होइन होइन होइन, बुवा कति वर्षको,
कति वर्षको पुण्यतिथि हो?
वर्षमा
कति वर्षको?
10औं पुण्यतिथिको अवसरमा आज मामा हाम्रो तिलबहादुर कार्कीज्यू आउनु भएको रहेछ। यसै अवसरमा चाहिँ हामीले जति सक्दो हाम्रो सक्दो नानीहरूलाई केही राम्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ मामालाई यहाँ हस्तान्तरण गर्न लागेको। धन्यवाद।
ल तपाईँ बोल्नु, ल
हाम्रो ठुलाईलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र फेरि पनि हाम्रो मैले चन्द्र दिदीलाई दुई शब्द राखिदिन अनुरोध गर्दछु।
भान्जीले बोल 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 न। के
धन्यवाद छ तपाईँहरूलाई। आज हाम्रो यहाँ मामा नेपालबाट आउनुभएको छ, उहाँलाई भेट्नु नै हाम्रो ठुलो भाग्य हो। आज हाम्रो बुवाको पुण्यतिथिमा हामीले अलिकति भए पनि उहाँका बालबालिकाहरूलाई सहयोग गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। हाम्रो बुवाको नाम चाहिँ रङ्गलाल भट्टराई हो, आमाको रेणुका भट्टराई हो। त्यहाँका नानीहरूलाई एक छाक भए पनि खाना खानु पाउँदाखेरि हामीलाई धेरै खुसी लाग्छ। यसरी नै हामी पनि सानो हुँदाखेरि नेपालमा सबै सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरेर हामी पनि त्यसरी नै बाँचेर आएको हो। धन्यवाद छ।
ल thank you, धन्यवाद।
त्यसै गरी हामीलाई चाहिँ मलाई सहयोग गर्न मलाई खबर दिनुभएको थियो, उहाँ आउनुहुन्छ र सल्लाह गरेर चाहिँ के गर्नु त भन्ने हिसाबमा चाहिँ हाम्रो माइली दिदीले सल्लाह दिनुभएको थियो। उहाँ चाहिँ आयोजकै भएर काम गर्नुभएको छ। सेकेन्डमा म अनि हामी अरू पनि लगाएका छौँ र हाम्रो उहाँ चाहिँ अब आयोजकै भन्छु मैले चाहिँ। हाम्रो विष्णु दिदीले पनि दुई शब्द अगाडि आएर राखिदिन अनुरोध गर्दछु।
बोल्नु न, बोल्नु।
ल ठिक छ, दिदीले अलिकति बोल्न।
ल दिदीले होइन, भान्जीले नबोले पनि भान्जी र हामी चाहिँ पहिलेदेखि नै फेसबुकमा साथी पनि थियौँ र भान्जीले पहिले तपाईँहरू सबैजना मिलेर ती नानी बाबुहरूलाई म जब बिमारी भएको थिएँ, मलाई गाह्रो पनि थियो, त्यो नानी बाबुहरूको लागि मामा त्यो नानी बाबुहरूको लागि मैले रकम पठाइदिन्छु, खुवाइदिनु है एक छाक खाना भनेर उहाँले रकम पठाउनु गर्दा मैले भिडियो बनाएर सहयोग गर्नुभएको थियो र भिडियो बनाएर हालेको थिएँ।
पहिल्यैदेखि नै सहयोग गरेको।
र त्यसपछि मैले भान्जा भान्जीहरू सबैलाई भेट्छु होला भन्ने आशाले आज म यहाँ आएँ। र जो बितेर जानुभएको छ भान्जा भान्जीको बुवा आमाहरू, उहाँको आत्मा शान्तिको कामना गर्दै हामीले सधैँभरि उहाँहरूलाई सम्झिने पनि छौँ र उहाँ चाहिँ वैकुण्ठमा बास होस्, राम्रो होस्। र हामी पनि जान्छौँ एक दिन, ढिलो छिटो हो, हामी पनि अब त्यही ठाउँमा जाने हो। तर तैपनि अब भान्जीहरूले अब यहाँ उहाँ न्युयोर्कबाट यहाँ आउनलाई पनि अप एन्ड डाउन टिकट गरिदिएर अनि उ गरेर आज भान्जा भान्जीसँग भेट्ने मौकाहरू पनि पाएँ र सबैले सहयोग पनि गरिदिनु भएको छ। म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र मैले यो भिडियो पनि तपाईँहरूलाई हाल्दैछु। यदि तपाईँहरू पनि कुन कुन ठाउँमा हुनुहुन्छ तपाईँहरूले नि यो गर्न सक्नुहुन्छ है त म भन्न चाहन्छु। Thank you, धन्यवाद।
धन्यवाद।
यसै गरी हामीले यो कार्यक्रमलाई अब अन्त्य गर्नेछौँ र आगामी दिनहरूमा हामीले सकेको सहयोग गर्ने बाचा गर्दै र उहाँ भोलि यहाँबाट बिदा हुनुहुन्छ र जति रहेको रलपल सहयोग उठेको छ त्यसको हामी लाइभ रहनेछौँ र टोटल रकम आजको ती हामी भरे बेलुका जानकारी दिनेछौँ भन्दै आजको लागि सम्पूर्णलाई धन्यवाद दिँदै बिताउन चाहन्छौँ। हस्त धन्यवाद।
ओम पितृभ्यः सदाइभ्यः सदा नमः, पितामहेभ्यः सदाइभ्यः सदा नमः, प्रपितामहेभ्यः सदाइभ्यः सदा नमः। आच्छन्न पितरो निवदन्त पितरो यथा उपयामसे तुषि सूर्याय त्वा राजाय जोनि सूर्याय त्वा राजाय सूर्य राजित राजितत्वं बृहस्पति राजो मनुष्य भूयासम वक्षुदल नमस्कार गर्ने। ओम अगुं सा शुचिका दरुसन्दरि सद्गोतानि दिगन्तो शतमेकत्र सद्रत सप्तभ्यो मजागोचार अद्विजायतं प्रेहत। अब यसरी हात जोडेर पूर्वदेखि यसो वरिपरि सबै देवी देवतालाई नमस्कार गर्ने सबैलाई। ओम प्राच्य दिशे नमः, इन्द्राय नमः, आग्नेय दिशे नमः, अग्नये नमः, दक्षिणाय दिशे नमः, यमाय नमः, नैऋत्य दिशे नमः, नित्याय नमः, प्रत्यय दिशे नमः, वरुणाय नमः, वायव्य दिशे नमः, वायव्य नमः, उत्तर दिशे नमः, कुबेराय नमः, ईशान्य दिशे नमः, ईशानाय नमः, ऊर्ध्वाय दिशे नमः, ब्रह्मणे नमः।